नागको आकृति यो बाघको टाउको जस्तो।
तुलसीपुर बजारदेखि करिब 12 किलोमिटर टाढामा रहेको गुफासम्म पुग्न सडक राम्रो छैन। हिउँदमा जेनतेन पुगे पनि बर्खामा सडक नै बन्द हुन्छ। वार्षिक करिब 1 लाख आन्तरिक पर्यटक आउने गरेको गुफाका कर्मचारी तथा स्थानीय सीताराम पुन मगर बताउनुहुन्छ। पछिल्लो समय स्थानीय सरकारले विकासमा चासो नदिँदा गुफा ओझेलमा परेको उहाँको भनाइ छ।
यहाँ कतैबाट पनि सरकारले सहयोग गरेको छैन अहिलेको माहौलमा। यो सबभन्दा वडाले नगरले नहेरेको कारणले गर्दा भन्दा यो चाहिँ ओझेलमा परे जस्तो लाग्छ।
गुफा 3 तलासम्म फैलिएको छ, जहाँ देवी देवता, शेषनाग र बाघका जस्ता आकृतिहरू देख्न सकिन्छ, जसले जो कोहीलाई चकित पार्छ। 2079 को निर्वाचन अघि सङ्घ, प्रदेश र स्थानीय तहबाट बजेट आउने गरेको भए तापनि त्यसपछि कुनै बजेट नआएको स्थानीय ऋषिराम पुन बताउनुहुन्छ। यहाँ आउन मुख्य समस्या सडक रहेको भन्दै उहाँले सल्यानको कपुरकोट, तुलसीपुरको पर्सेनी र राप्ती राजमार्ग अन्तर्गत हर्नेटी हुँदै यहाँ आउन सकिने बताउनुहुन्छ।
हाम्रो यहाँ त्यति अब सडकको व्यवस्था त्यति राम्रो छैन। त्यो भएको कारणले पनि चमेरे गुफामा आउने पर्यटकहरू सोचेको जति आउन सक्नु भएको छैन।
2074 को निर्वाचनपछि गुफाको विकासका लागि प्रदेश सरकारबाट बजेट आएको भए तापनि पछिल्लो समय कुनै बजेट नआएको उपमहानगरका मेयर टीकाराम खड्का बताउनुहुन्छ। उपमहानगरले पनि यसका लागि कुनै बजेट नछुट्याएको र गुफासम्म पुग्न सडकको मर्मत सम्भारको काम भने निरन्तर गर्दै आएको उहाँको भनाइ छ।
हामीले नगरपालिकाबाट छुट्टै रकमको व्यवस्था गरेका छैनौँ, तर त्यहाँ जाने बाटोलाई वर्षेनी सोर्ने, जान आउनलाई सहज बनाउने काम नगरपालिका तर्फबाट गरेका छौँ।
प्राकृतिक रूपमा बनेको गुफाको दिगो विकास गर्न सके जिल्लाकै प्रमुख पर्यटकीय गन्तव्य बन्न सक्छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।